Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
एकजना चिया पसलमा, म कुन ठाउँ भनेर म भन्न चाहन्न, तर त्यो व्यक्तिले के भन्नुभयो मलाई भन्दाखेरि नि होइन ठिकै, उहाँले मलाई एक दिन बालेन यहाँ मेरो चिया पसलमा आएर म चिया खुवाउन चाहन्छु भनेर उहाँले भन्नुभयो कि म मुसु मुसु हाँसेँ कि होइन। अनि मैले भने के थाहा कुनै दिन त्यो पनि होला कि आउँछ कि।
आउँछ कि आउँछ, यदि नेपाली जनताले चाहेको हो भनेपछि आउँछ।
नेपाली जनताले के चाहेछ त्यो त अब समयले बताइहाल्छ। अहिलेको लागि बदलाव चाहिएको थियो,
अहिलेको लागि बदलाव चाहिएको थियो, तर त्यो बदलाव पनि जुन हिसाबले चाहिएको थियो त्यो हिसाबले देखिएको छैन।
त्यस्तो लाग्छ तिमीलाई?
हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अब आफू मधेसतिरको भएर हो कि जस्तो लाग्छ होइन, यतातिर बदलाव हो कि भनेर मन थाहा पाउँदैन होइन, तर हाम्रो मधेसतिर खासै त्यस्तो के भएन, जे छ जस्तो छ त्यस्तै छ।
हो,
अझै पनि त्यही नेताहरूको पावर छ, त्यही नेताहरूले भनेको भइरहेछ होइन। नर्मली व्यक्तिहरूले खोजेको आफूले आफ्नो हिसाबले केही काम गर्न खोजिरहेछ भने त्यसले पाएको छैन।
उनीहरूकै दबदबा छ, जेन्जीको दबदबा पनि त छ नि।
दबदबा छ नि, जेन्जीको दबदबा अब त्यही हो, उनीहरूले नै जेन्जीलाई कन्ट्रोल गर्ने हो। अब जेन्जी निस्क्यो, दुई छाक खान नपाएपछि बस्नु पऱ्यो भनेपछि तिनीहरूले नै ल्याएर दिने हो त्यो जेन्जीलाई। अनि जेन्जी कसको त? अनि जेन्जी पनि त्यसैको क्या, त्यहाँको जेन्जीहरूको खासै त्यस्तो छैन क्या। छ जुन छ त्यो चाहिँ छ होइन, तर लास्टमा जाने भनेको कहाँ हो? त्यही नै हो क्या।
अहिले आएछ नि त युवा नेता नै जेन्जी बनाएछन्, मधेसकै नेता बनाएछन् त, जेन्जी नेता त बनाएछ नि त कति 28 वर्ष भनेपछि होइन, बब्लुजी, बब्लु गुप्ता बन्नुभएको छ अहिले, एउटा नेता बन्नु पनि भएको छ, युवा नेतै बन्नु भएको छ क्यारे होइन, खेलकुद मन्त्री पनि हुनुहुन्छ उहाँ।
पुरुषोत्तम के, पुरुषोत्तम यादव, बब्लु के, ए
अन्य पनि जेन्जी भाइ बहिनीहरू नै नेता बन्ने तर्खरमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यिनी अस्ति भर्खर यिनी घरमा छठ मनाएको तस्बिर पनि बडो भाइरल भएको थियो होइन, मान्छेहरूले।
उहाँ चाहिँ हो।
उहाँ चाहिँ हो नेता होइन, अलि माथि माथि उहाँ चाहिँ हो, बिचको जाउँ न पारसको छेउको, उहाँ चाहिँ हो अहिले नेता बन्नुभएको छ, जेन्जी नेता होइन।
नाइस।
अलि यङ नेताहरू पनि आउनुहुन्छ कि भन्ने चाहिँ मैले आश गरेको थिएँ, अहिले त ढिलो भइसक्यो होइन।
अहिले अब चुनावी माहौल हुँदैछ होइन, के के आउँछ आउँछ होइन, भएको त छैन नि।
यङ साथीहरूले अब आफू जस्तै होइन, अब आफू कति 26 भने होइन त,
उठ्नु पऱ्यो क्या, त्यस्तो मान्छेहरू चाहिँ चासो देखाउनु पऱ्यो, म गर्छु भनेर आउनु पऱ्यो क्या अगाडि। एक त हाम्रो मिथिला कल्चर जस्तो मलाई के लाग्छ भन्दाखेरि नि, मिथिलामा जुन हिसाबले पाहुनाको जुन सत्कार हुन्छ नि, त्यो खालको सत्कार चाहिँ हामी देश विदेश हाम्रो यहाँ पहाडकै घरहरूमा आउँदा पनि होइन त्यो खालको सत्कार हुँदैन क्या। तर त्यसलाई चाहिँ अगाडि बढाउन सकिरहेको छैन क्या, त्यसलाई बिगार्नेतर्फ लिएर हिँडिसक्यो अहिलेको युथहरूले क्या।
बुझाउ त मलाई अलिकति आफूले भनेको कुरा अझ डिटेलमा।
अब पाहुना आएको छ भने उसँग सँगै बस्ने होइन क्या हाम्रो कल्चर। ऊ माथि बसिरहेको छ नि उसको तल बस्ने हो। उसको पुरानो जुन हाम्रो मैथिली कल्चर छ नि, उसको खुट्टा धोएर आफैले गएर भाँडामा राखेर धोएर उसलाई घरमा छिराउने हो, जुन पुरानो कल्चर हो क्या हाम्रो मिथिलाको होइन। उसले नखाउन्जेलसम्म उसले केही पनि खाँदैन क्या, पाहुना नखाउन्जेलसम्म, उसलाई राम्रो ठाउँमा नसुताउन्जेलसम्म ऊ आफू सुत्न जाँदैन क्या। एकदम त्यस्तो छ, त्यस्तो खालको छ हाम्रो मिथिलामा अहिले पनि छ क्या। हामी जाँदाखेरि प्रायः सबै ठाउँमा त देख्दैनौँ, तर कुनै कुनै ठाउँमा हामी देख्छौँ छ क्या। तर त्यो हिसाबले जुन हिसाबले हाम्रो मैथिली सिङ्गरहरूको स्वर छ, जुन हिसाबले गाउनुहुन्छ, केटीहरू पनि छ केटाहरू पनि छ, त्यस्तो खालको लय त्यस्तो खालको आलापहरू खासै म देखिरहेको हुँदैन क्या कतै। तर पनि छैन क्या, उनीहरूको फिल्डै छैन, उनीहरू कहीँ छैन क्या, अगाडि पुग्नै सक्दैन क्या। किन पुग्न सक्दैन भन्दाखेरि केले रोकिरहेछ भन्दाखेरि हाम्रो मिथिलामा भोजपुरी कल्चर छिडेर रोकिरहेछ क्या।
केले रोकिरहेछ त
त्यसले
भोजपुरी कल्चर छिरेर?
छिडेर भोजपुरी सुन्छन् क्या मान्छेहरू। अब बिहे भयो, बिहेको बेलामा गीत बजाएन, सब भोजपुरी बजाउँछ, भोजपुरी गीतमा नाचिरहेछ क्या, एकदम छाँडा छ क्या। फेरि लास्टै अति नै नसुन्ने, त्यसको अर्थ बुझ्न खोज्यो भने नि आफ्नो घर परिवारसँग बसेर साथीभाइसँगै बसेर पनि छलफल गर्न नसक्ने खालको
ललिपप लगाइलु भनेको कुन चाहिँ भोजपुरी हो नि होइन?
भोजपुरी नै हो।
त्यो हेर, त्यो गीत त बडो भाइरल छ त्यो गीत।
भाइरलै भएर मात्र भएन नि त दाइ होइन, भाइरल मात्रै भएर भएन नि त, एउटा लाली पप्पो ठिक छ त होइन। त्यस्तो त्यस्तो कयौँ गीतहरू छ,
यो धेरै पुरानो गीत हो नि यो त होइन? ललिपप लगाइलु त
धेरै पुरानो हो, तर यसमा चाहिँ खासै त्यस्तो छाडा पनि छैन होइन।
त्यस्तो भल्गर छैन त्यसो भए।
यो एउटा म्युजिकली दामी छ क्या, म्युजिकली सुन्दाखेरि चाहिँ एकदम भाइब आउँछ नि, त्यस्तै खालको हो यो।
ओके, एउटा फेमस मिथिला गीत भन त मलाई,
फेमस मिथिला गीतहरू धेरै छन् नि दाइ, के भन्नु म तपाईँलाई, कुन भन्नु, सिङ्गरको नाम भन्नु कि के, जस्तै अब प्रिया मल्लिकहरू छ होइन,
सिङ्गरको नाम भन्नु त। प्रिया मलिकको गीत खोज त होइन? होइन, उहाँलाई साउट आउट दिउँ न उहाँलाई।
प्रिया मल्लिक छ, प्रिया मल्लिक छ, कुञ्ज बिहारी छ,
कुञ्ज बिहारीको त मैले सुनेको छु होइन।
उहाँहरूको गीत सुन्दाखेरि नि सुनिरहँ जस्तो छ क्या स्वर पनि होइन।
ओके, ब्याक गर त। अर्को को भन्नुभयो? कुञ्ज के अरे?
कुञ्ज बिहारी, म त खासै सिङ्गरहरू चिन्दिनँ होइन, तर जुन चिन्छु नि एकदम दामीहरू छ, दामी दामी छ क्या उहाँहरू।
कुञ्ज बिहारी होइन? अँ अँ अँ
तर पनि छैन क्या हाम्रो माहौल, हेर्नु न उहाँ 51 कति कति के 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 मिलियन जान्छ होइन, तर उहाँहरूको गीत त्यहीँ युट्युबमै हुन्छ सीमित, उहाँहरूको प्रोग्राम सोग्राम यताउति छैन क्या, त्यहाँ मान्छे पनि जम्मा हुँदैन क्या।
अँ
तर त्यहीँ भोजपुरी गीत बजाइदियो भने त्यहाँ घर घरका मान्छे आउँछन् क्या, कल्चरै बिगारिसक्यो भने क्या पुरै।
आफूले तिनटै भाषामा गाएको हो नि त होइन? तिमीलाई हिन्दी पनि प्रष्ट छ होइन, मैथिली पनि प्रष्ट छ, नेपाली पनि प्रष्ट छ,
प्रष्ट छ, प्रष्ट छ, नेपाली पनि प्रष्ट छ। मैले तिनवटै भाषाबाट गाउनुको रिजन के भन्दाखेरि मैले गाएको कुरा सबैले सुन्नुहोस् रमाओस् भनेर हो होइन। भोजपुरी पनि म गाइदिन्छु, गाउने नगाउने होइन, छ, मैले लेखा पनि छु भोजपुरीमा, तर मलाई रिलिज गर्नै मन लागेन क्या
भोजपुरी पनि छ, राम्रै छ। डिकेले सेपरेट सेपरेट गर्ने सोचेको छ भविष्यमा कि म हिन्दीमा पनि गीत निकाल्छु होइन, म मिथिलामा पनि निकाल्छु, नेपालीमा पनि गर्छु,
होइन। सेपरेटली त्यसरी सेपरेटमा छैन, यदि सेपरेट हो भनेपछि मेरो मैथिली मात्रै हो सेपरेट, एउटा
मैथिलीमा चाहिँ पुरै मैथिलीमा प्रपर गर्छु भनेर।
प्रपर मैथिली मात्रै प्रपर गर्छु। मैथिलीबाट पनि यस्तो खालको म्युजिक आउँछ भन्ने मान्छेहरूले थाहा पाओस् न सबैले। अब जुन जुन मान्छेहरूले नेपालमा मिथिला पनि छ भनेर थाहा पाएको थिएन, त्यो मान्छेहरू अहिले मैथिली भाषा यस्तो हुन्छ भनेर थाहा पाइरहेछ नि त देश विदेशमा।
एउटा गीत खोज त, मलाई एकदम बडो मनपर्ने ऱ्याप गीत हो यो होइन, म सुनाउँछु आफूलाई होइन।
कुन चाहिँ?
बेबिलन अनि नेपाल भनेर गर त। यो कुनै फ्रेन्च ऱ्यापरले गाएर रहेछन् होइन, फ्रेन्च म्युजिक त मलाई आउँदैन, बोल्न त आउँदैन भाषा होइन, गीतको बोल चाहिँ नेपाल छ कि होइन। यो नेपाल प्ले गर त, यो पछि यसलाई काटे हुन्छ, यो सुनाउन हामीलाई होइन।
ए नेपाल
यो भाषा बुझ्दिनँ म, भाषासँग मलाई मतलब भएन, मलाई बिट मनपर्छ, फ्लो मनपर्छ, त्यति हो नि त होइन।
बुझ्दिनँ, मतलब भएन। बिट मन पर्छ र फ्लो मन पर्छ, एकदम एकदम
तिमीले मिथिलामा गायो भने नि मैले मिथिला बुझ्दिनँ होला, तर तिम्रो बिट मन पर्यो, तिम्रो फ्लो मन पर्यो भने त्यो गीत मैले समेटिहाल्छु, त्यही होइन त।
एकदम एकदम। क्या दामी छ क्या यसको फ्लो पनि, बवाल बवाल।
बुझ्यो नि होइन उसले मजाले।
यसले यसको फ्लोबाट थाहा पाइरहेछ कि उसले त्यो ठाउँलाई देखाइरहेछ भन्ने कुरो क्या।
अब यो भाषै गीतको एउटा म्युजिकको एउटा बेस्ट कुरा के हो भने भाषा बुझ्नुपर्छ भन्ने छैन नि, भाइब हो नि त।
छैन छैन, भाइब हो, मेन कुरा भाइब हो, एकदम भाइब हो।
लागि तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।